Online Nepali Samachar.com।
एउटा पुण्य कामको लागि हामी चाहिँ जमघट भएका छौँ। क्यान्सरलाई साहस चाहिन्छ जस्तो लाग्छ मलाई। निको नहुने रोग होइन, निको हुन सक्छ, तर यसको लागि साहस डेफिनेटली सबैभन्दा इम्पोर्टेन्ट र प्रायोरिटीमा राख्नुपर्ने कुरा हो, फाइनेन्सियल एस्पेक्ट बाहेक। त्यस कारणले गर्दा यो सबैभन्दा ठुलो कुरा भनेको मन चाहिन्छ यो चिजको लागि, र मन भएका डेफिनेटली धेरैजना हुनुहुन्छ, तर सहयोग गर्न अहिले आतुर भएर अगाडि आउनुभएका यी दुई हातहरू हुनुहुन्छ, विष्णु चापागाईजी, त्यस्तै नारायण पन्थीजी हाम्रो प्रड्युसर हुनुहुन्छ एकजना भाग सानी भागबाटै। उहाँहरूले चाहिँ केही रकम सङ्कलन गरेर सानी नानी हाम्रो रेजिना पौडेलको जुन स्वास्थ्य स्थिति छ त्यसमा गर्न चाहनु भएको छ। यो ठुलो मनको लागि एकचोटि हामी सबैजनाले चाहिँ ताली बजाएर नै यो चिजलाई चाहिँ स्वागत गर्नुपर्छ, सो that सबैजनालाई यो प्रेरणा मिलोस्, सबैजनामा यो ठुलो मन आओस्।
आज हामी फिल्म चल्नुभन्दा पूर्व हामीले यो कार्यलाई फेरि निरन्तर लिएका छौँ र हामी भन्छौँ, यदि कोही मान्छे आफ्नो जन्मदिन कुनै आश्रममा गएर मनाउँछ भनेदेखि त्यो आश्रममा रहने अनाथ अथवा वृद्धहरूले मिठो खाना पाउँछन् र कमसेकम हामीले पार्टी गरेर, भोज गरेर अथवा डिस्कोमा गएर रमाइलो गर्नुभन्दा अनाथ आश्रम, वृद्ध आश्रममा गएर रमाइलो गऱ्यौँ भनेदेखि त्यो आश्रममा बस्नेहरूले पनि कमसेकम धेरै मिठो खाना पाउने थिए। यस कारणले यो पहल हामीमा पहिलेदेखि रहेको छ र सबैलाई यस्तो कार्यमा जोड्न हुन आग्रह गर्छौँ।
नारायण पन्थी र विष्णु चापागाईले जुन किसिमको सहृदय भएर सहयोग गर्नुपर्छ भनेर एउटा आत्मीयता र मानवीय सहयोगको लागि जुन किसिमको एउटा प्रण गर्नुभएको छ, जुन रकम घोषणा गर्नुभएको छ, त्यसको लागि म मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकपटक तपाईँहरू सबैले ताली बजाएर उहाँहरूलाई अभिनन्दन गरिदिन पनि आग्रह गर्न चाहन्छु। खास गरी रेजिना पौडेल उहाँको बारेमा म कसरी बोल्नु चाहन्छु। 7 वर्षे बालिका ब्लड क्यान्सरबाट पीडित छ।
नेनास फाउन्डेसन र भाग सानी भागको सहकार्यमा ब्लड क्यान्सरबाट पीडित बालिका, 7 वर्षीय बालिका यहाँहरूले देखिराख्नु भएको छ। उहाँको अभिभावक यहाँ हुनुहुन्छ, उहाँ बालिका पनि यहीँ हामीसँगै हुनुहुन्छ। उहाँको सहयोगार्थ उपचारको लागि उठाइएको रकम, सङ्कलित रकम हस्तान्तरण कार्यक्रममा पाल्नुहुने भाग सानी भागका नायिका केकी अधिकारीज्यू, नायक सगुन श्रेष्ठ, निर्माता चेतन सापकोटा, हाम्रो चिरपरिचित आदरणीय पत्रकार दाई ऋषि धमला लगायत यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू एवं सम्पूर्ण मित्रहरूलाई म नेनास फाउन्डेसनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
मनको दुविधासँग भाग्नु परोस्, समाजसँग भाग्नु परोस्, तर आफ्नो गोलसम्म चाहिँ पुग्नुपर्छ भन्ने खालको सोच राख्ने केटी हो सानी। एकदम आउटस्पोकन छ, मनमा धेरै कुराहरू राख्दैन, मुखबाटै धेरै कुराहरू एक्सप्रेस गर्ने खालको एकदम एक्सप्रेसिभ क्यारेक्टर, आफ्नो सपनाहरू धेरै धेरै बुन्ने, सपनाहरूको पछाडि दौडिने खालको क्यारेक्टर।
यो चलचित्रबाट कतिको आशावादी हुनुहुन्छ?
एक्सपेक्टेसन भन्नुभयो?
हजुर, कतिको तपाईँ आशावादी हुनुहुन्छ चलचित्रबाट?
आफूले अब आफ्नो तर्फबाट काम गरिएको छ राम्रो, होइन? हामीले राम्रो काम गर्ने मनबाट एकदमै इमान्दारीपूर्वक काम गर्ने कोसिस गरेका छौँ। अब अल्टिमेटली दर्शकले डिसाइड गर्नुहुन्छ, तर राम्रो काम गरिसकेपछि आफ्नो 100% दिएपछि डेफिनेटली अब पोजिटिभ आशा नै गरिन्छ। होपफुल छु चलचित्रलाई लिएर दर्शकले कसरी लिनुहुन्छ भन्ने कुरा मात्रै हो। अब नत्र अस्ट्रेलियामा चलचित्रको राम्रो फिडब्याक आइसकेको छ, अब प्रे गर्न मात्रै सकिन्छ राम्रो होस् भनेर।
दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ बाघ सानी बाघमा तपाईँको भूमिका बारेमा?
भूमिकाबारे त मैले लगभग भनि नै सकेँ, होइन? दर्शकलाई फिल्मको बारेमा भन्नुपर्दाखेरि एउटा इन्ट्रेस्टिङ रोमान्टिक ह्युमरस कमेडी भन्छु म चाहिँ यो फिल्मलाई। र फिल्मको विशेष गरेर कथावस्तुले यहाँलाई एकदम बाँधेर राख्छ जस्तो लाग्छ मलाई, किनभने सानीको हरेक लभर्समा, हरेक आवाजमा यहाँलाई हाँस उठ्छ, सानीको झगडामा यहाँलाई माया लाग्छ, रिसमा पनि माया लाग्छ, रिसमा पनि हाँस उठ्छ। सो सानी र देवको जुन केमिस्ट्री बिल्डअप भएको छ स्ट्रगलको फेजमा, दुईजनाको आफ्नै आफ्नै सपना छ, त्यो सपना पुरा गर्ने फेजमा हुने स्ट्रगल, त्यस्तै त्यो पुरा हुन्छ कि हुँदैन भन्ने बिचको त्यो द्वन्द्व छ नि, त्यसले चाहिँ दर्शकलाई एकदमै हँसाउँछ, एकदम इन्ट्रेस्टिङ बनाएर राख्छ जस्तो लाग्छ मलाई। सो यदि ट्रेलर हेर्नु भएको छैन भने ट्रेलर हेर्नुहोस्, ट्रेलर हेरेर चित्त बुझ्यो भनेदेखि फिल्म हेर्न आउनुहोस्।
अनलाइन नेपाली समाचार.com।